बादलले ढाकिसक्यो यो ठाउँ, बादल डम्मै पर्यो होइन। हामी तल झर्दैछौँ, क्रपुमा आइपुगेको छैन तर बादलले चाहिँ ढाक्यो, बादलले। ल बादल तल क्रपुमा आइपुगेँ। हिउँ
खोइ त खोइ राइरो डाँडा डाँडा पे भन पाइपले चाहिँ
अनि त्यो पाइप पनि फेरि अझै तल नजम्ने
क्रपु डाँडामा माथिल्लो पार्ट चाहिँ घुमेर आएर
फेरि
यो
जमाया
तातो चिया खाँदैछु। ल ब्ल्याक टी।
यो
काका
यहाँ आएको ताप्दै यहाँ ब्ल्याक टी तातो ब्ल्याक टी खाँदैछ,
चिया पाक्दैछ यहाँ।
पाइप पनि फेरि यो जाडोको बेलामा त त्यो माथि माथि भएर आइसक्यो।
तातो पानी खाने मात्रै पनि यहाँ
व्यवस्था छ। नानी
खाँदै
ल खस्यो। ल दिलपर्सले दिँदैछ एक थाल, एक थाल एक थाल खाइछ।
thank you.
आम्बो ल साइली कस्तो हुँदैछ?
दौडेर गयो, दौडेर आयो।
हिँडेर आएर यहाँ बसेर कालो चिया खाँदा चाहिँ आनन्द हुन्छ।
अर्ग्यानिक खिउनी
एकदम आनन्द।
खिउनीहरूलाई विशेष विशेष धन्यवाद।
रित्त मल्सीलाई
झिलिङ्गाको मसीगाजीले भुटेको झिलिङ्गे मिठो न रहेछ आफैले
पाँचजना जति छ, चारजना थिए कहाँ हराएको नि?
जोडी हो,
जोडी बच्चा भयो।
हाम्रो टोली अब हिँड्न लाग्यो यहाँबाट, क्रपुबाट चाहिँ बिदा भएर हामी जाँदैछौँ। ल ल चयाबाट। ल हामी अहिले क्रपु डाँडाको भिजिट पछि लन्चको लागि के गरे यो कोजी इको क्याम्पमा हामी लन्चको लागि यहाँ उत्रिएका छौँ। यहाँ चाहिँ चप्प
आफ्नै घरको लागि हो, मेरो गाउँ यहीँ हो, मेरो
लालीगुराँस फुलेछ है यहाँ त ल्याएको छ इको क्याम्पमा।
साथमा खाना खाँदै ल कला यो कलाले
कफी बाबुको ग्रिन टी
केसान ल काका राम्रोसँग खानु होला। ल काजी ल भात खाऊ। आम्मा आम्मा आम्मा
केसु नो चिकन।
ल काका हेर्नु खायो खायो। ल काजी।
अहिले हामी कोजी इको क्याम्प चया फाँटमा, चया फाँडै हो नि त होइन यो चया डाँडा, चयाक्वार भन्ने ठाउँमा चाहिँ माथि क्रपु डाँडाबाट फर्केर आएपछि यहाँ हाम्रो लन्च हुँदैछ यहाँ है।
ल हामी अब लन्च गर्छौँ। दुईवटा चम्चा त किन हो?
ओके, एउटा ओ मन ए मलाई छ। ल खाना खानु अब, ल खानु।
चम्चा दुईवटा हालेको
ल भात हाल्यो, भात हाल्यो।
दालसँग खाने ग्रेभी गर्ने भनेको नि।
ल आयो आयो आयो, ठिकै छ ठिकै छ।
आयो, हाम्रो त खाना आएको छैन अहिले।
ल आयो आयो, खाना छैन। ल ngolsio आएर चाहिँ खानु खानु, ngolsio खानु।
तातो पानी रेडी भन्नु
ल खानु ngolsio। अँ ल
यो लोकल पनि गिरिराज पनि झोल गर्न
ठिकै छ, के मिठो हुन्छ गाउँमा।
तर पनि
ल दाइ, दाइले हड्डी गोबर।
ल भाइ
ल आम्बो,
केला
हजुर ल, यहाँ लोकल कुखुराको।
मेरो खुट्टा।
के आयो मोटो।
ल ल ल आयो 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 आयो।
आयो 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 हड्डी कबार्यो।
खायो
आयो आयो बाबा भाइले आयो।
सेला होइन खाएको है।
म नतर्लाई के त यार बा।
हेलो।
ल अहिले यो कोची इको क्याम्पमा हाम्रो लन्च गरेर करिब करिब भ्याइयो। यहाँले चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ लाली गुराँस फुलिरहेको छ। लाली गुराँस फुल्न अझै बाँकी छ। ब्याकग्राउन्डमा यहाँहरूले लाली गुराँस पछाडिपट्टि चाहिँ सिक्लेस गाउँ देख्नुहुन्छ। यो यहाँनिर सिक्लेस गाउँ। नमस्ते। अहिले हामी लन्च पश्चात चाहिँ यो सानो चाहिँ गीत गाएर रमाइलो गर्नको लागि हामी यहाँ एकदम तयारी अवस्थामा छौँ। हाम्रो चाहिँ टिम चाहिँ यहाँ तयारी गर्दैछ। यहाँहरूलाई चाहिँ मनोरञ्जन गराउनको लागि हामी चाहिँ तयारी अवस्था।
नमस्ते, अहिले हामी माथि गाउँपालिका वार्ड नम्बर 2 ताङतिङ गाउँभन्दा माथिको प्रसिद्ध पर्यटकीय स्थल क्रपु डाँडाको बेस क्याम्प कोची क्याम्पमा छौँ, चैँ डाँडामा। र अहिले हामी क्रपु डाँडा घुमेर यहाँ बिहानको लन्च खाइसकेका छौँ। र अहिले लन्च पछिको हाम्रो अहिले एउटा प्रस्तुति छ, नेपाली अत्यन्तै कालजयी लोकगीत कान थापेर सुनिदेऊ बहिनी भन्ने गीतमा हाम्रो प्रस्तुति रहनेछ, सुन्नुहोला।
माकुरीले जालो नै लगाइसक्यो, माकुरीले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सिगएको छैन, नेपालीको छोरा हो भन्छ शिरमा टोपी छैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सिगएको छैन, नेपालीको छोरा हो भन्छ शिरमा टोपी छैन। साना पारा त्यो लामो जुल्फीले सुहाउँदो छ नेपाली टोपीले। साना पारा त्यो लामो जुल्फीले सुहाउँदो छ नेपाली टोपीले। थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु देऊ दाइलाई, माकुरीले जालो नै लगाइसक्यो, माकुरीले जालो नै लगाइसक्यो।
ल भयो, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हाम्रो रमाइलो कार्यक्रम यहीँनिर सकिन्छ। अब हामी बिस्तारै ब्याक टु ताङतिङ हुन्छौँ है त। ल
धेरैलाई भन्नु।
ल, कोचिङबाट हामी फर्किँदैछौँ अब।